श्रोतावृन्द, यहाँहरूलाई हाम्रो YouTube channel Bachelor and Master इङ्ग्लिसमा हार्दिक स्वागत छ। आज म एक अमेरिकी कथाकार एडगर एलन पोको कथा पाप आफैं कराउँछ कथाको वाचन नेपालीमा गर्न गइरहेको छु। यो the telltale heart भन्ने कथाको नेपाली अनुवाद हो। यसमा मानिसको मनको असाध्य कमजोर पक्ष प्रस्तुत गरिएको छ, जुन सामान्य कारणले पनि उत्तेजित हुन्छ र हत्या जस्तो अपराध गर्न पुग्छ। यसबाट मानवीय भावनामा अन्तर्निहित अँध्यारो पक्ष प्रकाशित भएको छ। यो कथा यहाँहरूले सुनेर पुरा साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म कथा वाचन गर्न सुरु गर्दैछु। ठिक नर्भस, धेरै धेरै डरलाग्दो गरी नर्भस भएको थिएँ म, र त्यस्तै छु अझै पनि। तर तपाईँ मलाई बौला कसरी भन्नुहुन्छ? रोगले बरु मेरो ज्ञानलाई उध्याएको थियो, नष्ट गरेको होइन, न सुस्तै पारेको थियो। सबैभन्दा ज्यादा मेरो श्रवण शक्ति अचुक भएको थियो। म स्वर्ग र धरतीमा भएका सबै कुरा सुन्न सक्थेँ। म नर्कका पनि धेरै कुरा सुन्थेँ। अनि म कसरी बौला हुँ? सुन्नुहोस् र विचार गर्नुहोस्, कति आरामसँग, कति शान्तिसँग म तपाईँलाई सिङ्गो कथा सुनाउन सक्छु। त्यो विचार सर्वप्रथम कसरी मेरो मनमा उब्जियो होला भन्न गाह्रो छ। तर एकपल्ट मनमा उब्जिएपछि त्यसले मलाई रात दिन सताउन थाल्यो। त्यसमा केही लाभ लिउँ भन्ने पनि उद्देश्य थिएन। त्यस्तो अरू कुनै प्रबल इच्छा पनि थिएन ममा। मलाई बुढालाई म धेरै माया गर्थेँ। उनले पनि मलाई कुनै चोट पुर्याएका थिएनन्। मलाई कहिले अपमानित पनि गरेका थिएनन्। उनको सम्पत्तिको मलाई कुनै लोभ पनि थिएन। मेरो विचारमा त्यो उनको आँखा थियो। हो, उनको आँखा। उनको आँखा गिद्धको आँखा जस्तै थियो, पहेँलो निलो आँखा जसमाथि एउटा जालो लागे जस्तो लाग्थ्यो। जब ती आँखा ममाथि पर्थे, मेरो जिउ डरले सिरिङ्ग हुन्थ्यो। त्यसै कारण अलिअलि गर्दै बिस्तारै बिस्तारै म बुढाको ज्यान लिने र त्यस प्रकार उनका आँखाबाट सदाको लागि छुटकारा पाउने निश्चय गरेँ। कुरा यति नै हो। तर मलाई पागल भन्ठान्नुहुन्छ? पागललाई त केही थाहै हुँदैन। तपाईँले देखेको हुनुपर्ने मैले कति बुद्धि पुर्याएर कति योजनाबद्ध रूपमा आफ्नो कार्य अगाडि बढाएँ। कत्रो सावधानी साथ, कस्तो दूरदर्शितापूर्वक, कत्रो गोप्यता साथ मैले आफ्नो योजनालाई अन्जाम दिएँ। बुढालाई मार्नेभन्दा अघिल्लो हप्ता म बुढाप्रति जति आत्मीय भएँ त्यो कहिल्यै भएको थिएन। उता प्रत्येक रात मध्यरात भएपछि मैले उनका कोठामा ढोकाको आगलो खुस्काएर ढोका खोल्ने गरेँ, तर एकदमै बिस्तारो बिस्तारै। अनि त्यसपछि जब छिर्ने ठाउँसम्म भयो, मैले एउटा कालो लालटिनभित्र पसाएँ, पुरै बन्द गरेको पुरा, ताकि प्रकाश बाहिर निस्कनै सक्दैन थियो। त्यसपछि त्यहीँबाट मैले आफ्नो टाउको पनि पसाएँ। ओहो, मैले कति धुर्तैपूर्वक टाउको पसाएँ भन्ने देख्न पाएको भए तपाईँ मजाले हाँस्नुहुन्थ्यो। मैले अलिअलि गर्दै साह्रै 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 नै बिस्तारै आफ्नो टाउको ढोकाभित्र पसाएँ, ताकि मेरो कारणले बुढाको निद्रा नखलबलियोस्। बुढा सुतेको सुतेको ओछ्यानमा उनलाई सजिलै देख्नसम्म भित्र पनि आफ्नो टाउको छिराउन मात्र मलाई पुरा 1 घन्टा लाग्यो। के कुनै पागल यस्तो होसियार हुन सक्छ? जब मेरो शिर कोठाभित्र पसिसक्यो अनि मैले अत्यन्त होसियारी साथ लालटिन खोलेँ। ओहो, होसियारी साथ, अत्याधिक होसियारी साथ, किनकि त्यसको साँचो क्यार्र गर्थ्यो। त्यसपछि मैले प्रकाशको एउटा सानो किरण मात्र निकालेर बुढाको त्यस गिद्धे आँखामा पारेँ। यो मैले लगातार 7 रातसम्म गरिरहेँ। प्रत्येक रात मध्यरात भएपछि उनको आँखा सधैँ बन्द हुन्थ्यो। त्यसै कारण मैले चाहेको जस्तो गर्न असम्भव भयो, किनकि मलाई बुढा मान्छेले होइन, उनका असती आँखाले चाहिँ उत्तेजित पारेको थियो। उज्यालो भएपछि प्रत्येक दिन बिहान म साबिक जस्तै फुर्ती साथ उनका कोठामा जान्थेँ। उस्तै नडराई उनको नामै काटेर उनीसँग आत्मीय स्वरमा बोल्थेँ र रात कसरी बित्यो भनेर सोध्थेँ। त्यसकारण मैले हरेक रातको 12 बजे बुढाबा निदाएको बेला उनलाई एकपटक हेर्ने गर्थेँ भनेर शङ्का गर्न उनी साँच्चै नै अत्याधिक चलाक हुनुपर्थ्यो। आठौँ रातको रात ढोका खोल्दा म सधैँभन्दा पनि बढ्ती सावधान थिएँ। घडीको मिनेट काँटा बरु छिटो हिँड्ला।
त्यस रात मैले त्यति बिस्तारो काम गरेँ। त्यस रातभन्दा पहिले कहिले मैले आफ्नो शक्तिको सीमा, आफ्नो चलाखी र साहसको पराकाष्ठ अनुभव गरेको थिइनँ। विजयको यो भावनालाई बसमा राख्न मलाई मुस्किल परिरहेको थियो। त्यहाँ म थिएँ, अलिअलि गरेर ढोका खोल्दै, अनि उनलाई मेरो यो गोप्य योजना वा कार्यबारे कति पनि शङ्का नहुनु र यो सब गर्न सकेको सोच्नु कस्तो मजाको कुरा हो त। यो सोचेर म एक्लै हाँसेँ भित्रभित्रै। तर सायद उनले सुने क्यारे कुन्नी, किनकि उनी आत्तिए जस्तै अचानक छटपटाए र ओछ्यानमा पहिलेभन्दा अलिक पर सरे। अब तपाईँ सोच्नुहोला म पछि सरेँ भन्ने, तर होइन। उनका कोठा अलकत्रा जतिको कालो लाग्थ्यो अँध्यारोमा, किनभने चोरका डरले सबै सटरहरू गुलियोसँग लगाइएका थिए र मलाई उनका ढोकाको खुल्लाबाट केही देख्न सक्दैन भन्ने राम्ररी थाहा थियो। त्यसैले मैले त्यसलाई धैर्यसाथ ठेल्दै लागेँ, एकनास एकनास। अब मेरो टाउकोभित्र पसिसकेको थियो र म लालटिन छोपेको खोल उघार्न ठिक्क परेको थिएँ, तर मेरो बुढी औँला टिन लगाएको ठाउँमा चिप्लियो र सानो आवाज निस्क्यो ठक्क। त्यो सुनेर बुढो को भनेर कराउँदै जुरुक्क उठे, तर म निश्चल रहेँ, न केही भने। पुरा एक घन्टा मैले फिटिक्क एउटा औँलो पनि चलाइनँ र त्यतिन्जेल मैले उनी फेरि ओछ्यानमा पल्टिएको पनि सुनिनँ। उनी अझै ओछ्यानमा बसिरहेका थिए र मृत्युको निगरानी सुन्दै थिए। मैले पनि मृत्युको त्यो उपस्थिति भएको हप्ताभरि रातै पछि सुन्ने गरेको थिएँ। त्यतिखेर मैले गरेर बिस्तारै कराएको सुने र मलाई थाहा भयो त्यो कालको भयले निस्केको आवाज थियो। त्यो दुःखको वा अफसोस लागेको आवाज थिएन, एकदमै थिएन। त्यो त उकुस मुकुस भएर खुम्चिएको मधुरो उच्छ्वास थियो, जुन भावनाले अति नै तीव्र पारेपछि आत्माको फेददेखि नै उठेर आउँछ। म त्यस आवाजलाई राम्ररी जान्दथेँ। धेरै रात मध्यरातमा जब सारा संसार निद्रामा डुबेको हुन्थ्यो, त्यो आवाज मेरो आफ्नै छातीबाट पनि निस्किएर त्यसको डरमर्दो प्रतिध्वनि गहिरिँदै गएको थियो र म त्यसको त्रास जान्दथेँ जसले मलाई विचलित पार्न खोजेको थियो। म भन्छु, म त्यसलाई राम्ररी चिन्दथेँ। त्यस घडी बुढालाई कस्तो अनुभव भइरहेको छ भन्ने मलाई थाहा थियो। उनीप्रति दयाभाव पनि आएको हो, यद्यपि भित्र हृदयमा भने म हाँसिरहेको थिएँ। त्यो सुरुको छिसिक्क आवाज सुनेर उठेदेखि उनी पुरा बिउजेछन् भन्ने म जान्दथेँ। उनका मनको भय लगातार बढिरहेको थियो र उनीमाथि आतङ्क हाबी हुँदै थियो। उनी त्यस भयलाई निराधार ठान्ने असफल प्रयास गरिरहेका थिए। उनी त्यो कोही होइन, चिम्नीमा हावा ठोकेको मात्र हो, भुइँमा मुसो कुदेको मात्र हो, अथवा त्यो झ्याउकिरी थियो एकैताल मात्र कराएको भनेर आफैलाई सम्झाउँदै थिए। हो, उनी यस्तै ठानेर आफ्नो मनलाई सान्त्वना दिने प्रयास गर्दै थिए। तर त्यो सबै व्यर्थ भएको पनि उनले अनुभव गरिरहेका थिए। सबै व्यर्थ, किनभने नजिकिँदो मृत्युले पहिले नै त्यसको कालो छायाद्वारा उनलाई पछ्याउन थालिसकेको थियो र आफ्नो शिकारलाई घेरिसकेको थियो। अनि त्यो त्यही अदृश्य छायाको हृदय विदारक प्रभाव थियो जसले उनलाई यद्यपि उनले न देखेका थिए न सुनेकै थिए। कोठाभित्र मेरो टाउकाको उपस्थिति भएको अनुभव गराइरहेको थियो। यसरी मैले एकदमै धैर्यपूर्वक धेरै लामो समयसम्म पर्खिएँ, तर उनी ओछ्यानमा फेरि पल्टिएन। तब मैले लालटिनमा अलिकति प्वाल एउटा धेरै धेरै सानो चिरा पार्ने निश्चय गरेँ। त्यसपछि मैले तपाईँ कल्पनासम्म पनि गर्न सक्नुहुन्न कति कति सुटुक्क, एकदमै सुटुक्क खोलेँ। जब अन्तमा त्यस छिद्रबाट एउटा मधुरो किरण, माकुराको जालाको एउटा रेसा जस्तै सानो किरण निस्कियो र सिधा गएर बुढाका गिद्धे आँखामा पुग्यो। आँखा बिउजै थियो, पुरा बिउजो, र जसै मैले त्यसलाई एकपटक हेरेँ म रिसले आगो भएँ। मैले त्यसलाई पुरा स्पष्टता साथ देखेँ। त्यो एकदमै निरस लाग्दो निलो थियो र त्यसमाथि एउटा उही घिनलाग्दो जालो लागेको थियो। हेर्नासाथ मलाई हड्डीको मासीसम्म सिरिङ्ग चिसो अनुभव भयो। तर मैले त्यसबाहेक केही देखिनँ। बुढाको अनुहार वा बाँकी शरीर केही देखिनँ, किनभने मैले स्वत ज्ञानले काम गरे जस्तै प्रकाशको किरण ठिक्क त्यसको त्यही आभासी आँखाको केन्द्रमा मात्र पर्ने गरी सोझ्याएको थिएँ। अनि मैले तपाईँलाई भनिनँ, तपाईँले जेलाई पागलपन ठान्ने गल्ती गर्नुभयो नि, त्यो त बुद्धिको बढी तीव्रता मात्रै हो भनेर। यतिखेर म भन्छु, मेरो कानमा एउटा मधुरो विरसिलो द्रुत ध्वनि पर्यो, जस्तो कुनै रुवामा पोको पारेर राखेको घडीबाट आउँछ। म त्यो ध्वनिलाई पनि चिन्थेँ।
राम्ररी चिन्थेँ। त्यो त्यसै बुढा मान्छेको मुटुको धड्कन थियो। त्यसले मेरो रिस झन् झन् चर्कायो। जसरी ड्रम बजाएको ध्वनिले सिपाहीहरूलाई जोसिलो हुने प्रोत्साहित गर्छ। तर अझै पनि म रोकिएँ र अचलै भइरहेँ। मैले सास पनि कम्ती नै फेरेँ। मैले लालटिनलाई पनि अचलै पारिराखेँ र प्रकाशको किरण पनि उनका आँखामा एकसाथ पारिराख्न मात्र प्रयत्न गरेँ। यस दौरान उनका मुटुको नारकीय धड्कन क्रमशः बढ्दै गयो। साँच्चै त्यो प्रत्येक क्षण झन्झन छिटो र झन्झन साह्रो हुँदै गयो। बुढाको आतङ्क सीमासम्म पुगेको हुनुपर्थ्यो। त्यो बढेर झन् ठुलो भयो। म भन्छु, प्रत्येक क्षण झन् झन् ठुलो। तपाईँ मेरो कुरा राम्ररी याद गर्नुहुन्छ? मैले भनेको छु म व्याकुल भएको भनेर, र म छु पनि त्यस्तै। रातको त्यस मृतवत निरवतामा, बुढाका घरको त्यस भयावह शून्यतामा यस किसिमको अनौठो आवाजको अनियन्त्रित आतङ्क समेतले उत्तेजित पार्यो मलाई। तैपनि अझै केही मिनटमा रोकिएँ र निश्चल उभिरहेँ। तर उनको धड्कन बढ्दै गयो, झन् ठुलो ठुलो हुँदै मलाई उनको मुटु नै फुट्ने हो कि भन्ने झैँ थाल्यो। त्यसबाट मलाई अर्को नयाँ डरले पनि समात्यो। धड्कनको त्यो आवाज कुनै छिमेकीले पो सुन्ने हो कि? अब मलाई निश्चय भयो, बुढाको समय आइपुगेको थियो। त्यसैले एउटा ठुलो डाँकोसहित मैले एकचोटि लालटिन उघारेर पारिदिएँ र कोठामा पनि फाल हालेँ। बुढा एक ताल चिच्याए, मात्र एक ताल। कोठामा पनि एक निमेषमा मैले उनलाई घिसारेर भुइँमा झारिदिएँ अनि त्यो विशाल गह्रौँ खाट उनीमाथि पल्टाइदिएँ। अनि त्यसपछि काम करिब करिब सजिलै भएकोमा म आनन्दले हाँसेँ। तर उनको मुटु भने त्यसपछि पनि गुम्सिएकी ध्वनिमा धेरै बेरसम्म धड्किरह्यो। तर त्यसले मलाई केही दिक्क पारेन। भित्ता बाहिर त्यो सुनिनेवाला थिएन। अन्तमा त्यो रोक्यो नै। बुढा सकिएका थिए। मैले खाट हटाएर लासको निरीक्षण गरेँ। हो, बुढा ढुङ्गो भइसकेका थिए। मैले आफ्नो हात उनका छातीमा राखेँ, धेरै बेरसम्म राखिराखेँ। त्यहाँ कुनै कम्पन थिएन। उनी पत्थर बराबर भइसकेका थिए। उनका आँखाले आइन्दा मलाई कुनै पनि पीडा दिनेवाला थिएन। अझै पनि तपाईँ मलाई पागल ठान्नुहुन्छ भने पख्नुहोस्। अब उसो भए मैले लास लुकाउन जुन सावधानी अपनाएँ त्यो सुनेपछि भने तपाईँले पक्कै त्यसो भन्नुहुने छैन। रात घट्दै थियो, त्यसैले मैले हतारसम्म काम गरेँ, तर एकदमै निशब्द। सर्वप्रथम मैले लासलाई काटेर खण्ड खण्ड छुट्याएँ। मैले टाउको छुट्याएँ, हातहरू र खुट्टाहरू छुट्याएँ। त्यसपछि मैले भुइँबाट 3वटा तखता निकालेँ र लासका सबै खण्ड त्यही काठहरूका बिचमा थन्क्याइदिएँ। त्यसपछि ती तखता फेरि त्यहीँ जडान गरिदिएँ। त्यो काम मैले कुनै मानव आँखाले, उसकै आँखाले समेत तलमाथिको केही भेउ नपाउने हिसाबले खुब कुशलता र चलाकी साथ गरेँ। धुनुपर्ने पनि केही थिएन, न कुनै प्रकारको दाग, न रगतको टाटो, न केही। म यी सब कुराप्रति अत्यन्त सावधान थिएँ। अर्थात् त्यो सब एउटा बाटोले पिएको थियो। मैले यावत झन्झट सिद्ध्याउँदा बिहानको 4 बज्यो, तर अझै आधा रात जत्तिको अँध्यारो थियो। तर जसै घडीको घन्टाले समयको सूचना दियो, सडकपट्टिको ढोकामा ढक ढक ध्वनि भयो। म मनमा कुनै बोझ बिनै ढोका खोल्न फुर्तीसाथ तल झरेँ, किनकि अब मैले केदेखि डराउन्थ्यो र? बाहिर 3जना मान्छे थिए। उनीहरूले बडो मर्यादासाथ आफूहरू प्रहरी भएको परिचय दिए। राति छिमेकीले कोही चिच्याएको सुनेको थियो अरे, त्यसबाट कुनै गलत काम भएको शङ्का गरेको थियो र प्रहरी कार्यालयमा उसको सूचना दर्ता गराएको थियो अरे। त्यसैले उनीहरूलाई घर कम्पाउन्डको खान तलासी लिन खटाइएको थियो। म मुस्कुराएँ, किनकि मैले केदेखि डराउनु थियो र? मैले ती भद्र मानिसलाई स्वागत गरेँ। मैले त्यो आवाज सपनामा चिच्याएको मेरै आवाज थियो भनेर बताइदिएँ। मैले बुढा मान्छे गाउँ गएकोले अनुपस्थित भएको पनि उल्लेख गरेँ र उनीहरूलाई घरभरि डुलाएँ। मैले उनीहरूलाई सबैतिर राम्ररी हेर्नुहोस् भने। अन्तमा मैले उनीहरूलाई उसकै कोठामा लगेँ। उनीहरूलाई उनकै सम्पत्ति देखाइदिएँ। त्यो जस्ताको तस्तै सुरक्षित थियो, केही नचलाइएको। आफ्नो विश्वासको उत्साहमा मैले कोठामा कुर्सीहरू ल्याएँ। यहीँ थकाइ मार्न बस्नुभए हुन्छ भन्ने अनुरोध गरेँ र आफू चाहिँ आफ्नो जित भएको जङ्गली दुस्साहसमा मृतकको लास थन्क्याएको ठाउँकै ठिकमाथि कुर्सी राखेर बसेँ।
अधिकारीहरू सन्तुष्ट थिए। मेरो व्यवहारले उनीहरूलाई विश्वास पारेको थियो। म अपूर्व आनन्दित थिएँ। तिनीहरू बसे र मलाई केही प्रश्न गरे। मैले खुसी साथ सबै जवाब दिएपछि अन्य परिचित कुराहरूबारे गफ गर्न थालेँ। तर धेरै बेर नबित्दै मलाई आफू पहेँलो हुँदै गएको अनुभव हुँदै आयो र तिनीहरू गइदिए हुन्थ्यो जस्तो लाग्न लाग्यो। त्यति बेला मेरो टाउको दुख्न थाल्यो र मलाई आफ्नो कान पनि बजे जस्तो महसुस भयो। तर तिनीहरू भने बसेर गफ गरिरहेका थिए। मेरो कानमा बज्ने ध्वनि अझ स्पष्ट हुँदै बजिरह्यो, झन् झन् स्पष्ट हुँदै गयो। मैले निष्फिक्रीको भागमा गफ गरिरहेँ त्यो अनुभूतिबाट छुटकारा पाउन समेत, तर त्यो बज्न छोडेन, बरु झन् झन् स्पष्ट हुँदै आयो। अन्तमा मलाई त्यो आवाज मेरा कानभित्रबाट आएको होइन रहेछ भन्ने थाहा भयो। यतिन्जेलमा म झन् पहेँलो भइसकेको थिएँ, यसमा कुनै सन्देह थिएन। तर म झन् धारा प्रवाह र झन् ठुलो स्वरमा बोल्न थालेँ, तापनि त्यो ध्वनि बढी नै रह्यो। अब म के गर्न सक्थेँ र? त्यो एउटा ठिक रुवामा घुटमुट्याएर राखेको कुनै घडीबाट छिटो आए जस्तो आइरहेको मधुरो र विरसिलो ध्वनि थियो। मलाई त्यसै आफ्नै सास थुनिए जस्तो भयो र मैले निश्वास खिचेँ, तर अधिकारीहरूले सुनेन। म झन् छिटो र झन् जोसिलो भएर बोल्न थालेँ, तर त्यो ध्वनि भने एक नाससँग बढी नै रह्यो। म उठेर हात हल्लाएर ठुलो ठुलो स्वरमा नचाहिने कुरामा पनि खुब जोससँग बहस गर्न थालेँ, तर ध्वनि भने झन् लगातार बढी नै रह्यो, एक नास। उनीहरू किन नगएका होला? म भुइँमा हिँड्न थालेँ, यता र उता गरौँ पाइलामा, मानौ म उनीहरूको पर्यवेक्षणका कारण रिसले आगो हुन्जेल तातिएको थिएँ। तर त्यो ध्वनि भने एक नास बढी नै रह्यो। ओहो हे ईश्वर, म के गर्न सक्थेँ? मेरा मुखमा फिज आयो। म बरबराएँ र मैले कसम खाएँ। मैले आफू बसेको कुर्सीलाई फनक्क घुमाएर भुइँको तख्तामा रगडेँ, तर त्यो ध्वनि भने सबै थोकलाई छिचोरेर लगातार आइ नै रह्यो। त्यति मात्र होइन, त्यो ठुलो झन् ठुलो झनै ठुलो हुँदै चढ्दै बढ्दै गयो। तर ती मानिस चाहिँ अझै आनन्दले गफ गर्दै रहे, हाँस्दै थिए। के त्यो उनीहरूले नसुनेको हुन सम्भव थियो र? हे सर्वशक्तिमान प्रभु, अह अह, उनीहरूले पनि सुनेकै हुनुपर्थ्यो। तिनीहरूलाई शङ्का भएको हुनुपर्थ्यो, तिनीहरूले थाहा पाएको हुनुपर्थ्यो, तिनीहरूले मेरो त्यो आतङ्कित अवस्थाको मजाक उडाइरहेको हुनुपर्थ्यो। मैले त्यस्तो सोचेँ, अहिले पनि यस्तै सोच्छु म। तर यो औडाभन्दा अरू जे पनि राम्रो हुने थियो, यो उपहासभन्दा त अरू सही हुने थियो। मैले उनीहरूको बनावटी मुस्कान अरू बढी पचाउन सकिनँ। मलाई अब कि मर्छु कि चिच्याउँछु भन्ने अनुभव भयो। अनि उता त्यो ध्वनि, अरे त्यो बढ्दै थियो, ठुलो ठुलो झन् ठुलो झन् ठुलो भएर। पाखण्डीहरू हो। अन्तमा म कुर्लेँ, अब अरू स्वाङ नपार, म घटना स्वीकार गर्छु। यी तखता यहाँ भत्काऊ, यहाँ यो उसको घिनलाग्दो मुटुको धड्कन हो। कथा यहीँ सकिन्छ, यसरी नै सकिन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गरी आगामी भिडियोहरू हेर्नको लागि सुनिश्चित गर्नुहोला भन्दै यत्रो समय साथ दिनुभएकोमा यहाँहरूप्रति आभार हुँदै आजको श्रृङ्खलाबाट बिदा माग्न चाहन्छु। धन्यवाद।